समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द पुराण हिमवत्खण्ड। हजुरहरू भस्मको महिमा आज बुझ्नुहुनेछ। त भस्म स्नानको कति ठुलो महत्व रहेको छ अनि भस्म धारण गर्नु, भस्म लगाउनु, यसको महिमा के हो र यसको महत्व के कस्तो रहेको छ। यहाँनिर स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनुहुन्छ। एउटा दिव्य पावन कथा प्रसङ्ग रहेको छ, दिव्य एउटा घटना रहेको छ। त अन्तर्वेदी नामका उत्तम सहरमा सबै विद्यामा पारङ्गत भएका विष्णु भक्त नाम गरेका कुनै एकजना ब्राह्मण थिए। उनी षट्कर्ममा संलग्न, वेद पढ्नमा तत्पर, सत्यवादी ब्राह्मण थिए। त तिनका विष्णुदास नाम गरेको एउटा छोरो थियो। विष्णुदास दुष्कर्मी, बाबु आमाले भनेको नमान्ने खालको, हत्या गर्दै हिँड्ने, चोरी गर्ने, यस्तो प्रकारको जो ब्राह्मण विष्णुदास नाम गरेको थियो। त विष्णु भक्तका छोराको नाम विष्णुदास, ऊ चाहिँ अत्यन्त दुष्कर्म गर्नेवाला, जति सम्झाए पनि नमानेपछि त्यसलाई बाबु विष्णु भक्तले घरबाट निकालिदिए। ऊ चोरी गर्न लाग्यो, चोरी गरेर वनमा बस्न लाग्यो र वनमै बसेर जीवन गुजार्न थाल्यो। एक दिन राति आएर गर्भिणी भएकी आफ्नी पत्नीसँग खानेकुरा माग्यो उसले। उनकी पत्नी गर्भिणी थिइन्। त आयो र पत्नीलाई खानेकुरा देऊ भनेर भन्न लाग्यो। त पत्नीले पनि मिठो बोली गरेर त्यो समयमा भनिन्, ए पतिदेव, तपाईलाई पिताले घरबाट निकालिदिनु भएको हो, त अब घरमा कसले खानेकुरा ल्याइदिन्छ र? कहाँबाट घरमा खानेकुरा छ र? खानेकुरा छैन। मिठो बोली गरेर राम्रो उनले किरिया खाएरै अथवा कसम खाएरै उनले भनिन्, घरमा केही पनि खानेकुरा छैन, मैले पनि खाएकी छैन। यति भनिसकेपछि ती पत्नीलाई उसले पिट्न लागेछ, लातै लातले पिटेछ र पिटेर मार्यो। ल हेर्नु है, गर्भिणी पत्नीलाई मार्यो। यस्ता प्रकारले आफ्नी पत्नीलाई मार्यो उसले र मारेर त्यस पछाडि ऊ अब त्यो सहरबाट, त्यो स्थानबाट, त्यो घरबाट ऊ बाहिर निक्लियो। त्यस पछाडि त्यो भ्रष्टाचारी चोर जो हुन त ब्राह्मणको रूप हो, उसको ब्राह्मणको स्वरूप हो, तर एक देशबाट अब अर्को देश गर्दै विभिन्न ठाउँमा घुम्न लाग्यो र तस्करको वृत्ति अपनायो, विभिन्न चोरी चकारीहरू फेरि गर्न लाग्यो। केही वर्ष त्यसरी नै बितायो। त एक दिन त्यस पापीले सहरभित्र पसेर फेरि धन चोर्न लागेछ। जनताले त्यसलाई समातेर बेसरी पिटेछन्। रातमा सुनसान भएको मौका छोपी दाँतले टोकेर हतन पत डोरी फुकाएछ र त्यो ब्राह्मण सहरबाट बाहिर निस्कियो। अरूले समातेर बाँधेका थिए, तर दाँतले भए पनि त्यो डोरी टोकेर फुत्केर बाहिर निक्लियो र भाग्यो वनतिर। अब वनतिर गएर ऊ त्यतै बस्न लाग्यो। त्यहाँ बाटो हिँड्ने मानिसहरूलाई कतिलाई मार्न लाग्यो फेरि वनतिर, र बाटो हिँड्ने मानिसहरूलाई दुःख दिन लाग्यो। एक दिन उसले कोही मानिस पनि पाएन त्यो समयमा, बुझ्नुहोला, कसैलाई लुट्न पनि पाएन। त त्यो समयमा एउटा गाईलाई उसले देखेछ, त्यो गाईको हत्या गर्न पुगेछ ऊ। र त्यस पापीले पितृलाई अर्पण नगरिकन त्यो समयमा अब कुनै पनि कर्महरू गर्नुभन्दा अगाडि जो पितृलाई अर्पण गर्नुपर्ने हो, त कुनै पनि खानुभन्दा अगाडि पितृको स्मरण गर्नुपर्ने हो। त्यो उसले कहिले पनि पितृको न स्मरण गर्थ्यो न देवताको स्मरण गर्थ्यो र यो समयमा विभिन्न कुकर्महरू उसले गर्न लाग्यो। गाईको पनि हत्या गरेको छ, जो मानिस आयो त्यसैको हत्या गरेको छ। यस्तो कर्म गर्दै अगाडि बढिराखेको छ। यो भोक रूपी आगोले गर्दा कहिले खान पाएको कहिले खान नपाएकाले गर्दा ऊ दुब्लो पातलो भयो र तिर्खाले आत्तिँदो छँदो त्यो आत्तिएको कुष्ठरोगी त्यो पापी बौला जस्तै भएर वन वनमै घुम्न लागेको छ। त्यसले भिक्षा माग्न निस्केका, एक्लै बाटामा हिँडिरहेका, अत्यन्त दुखी भएका, धोती मात्र लगाएका कोही गरिब ब्राह्मणलाई उसले देख्न पुगेछ त्यो समयमा र ती बटुवा ब्राह्मणलाई टाढैबाट बाण हानेर उसलाई पनि मार्यो। ल हेर्नु है, गाई पनि मार्यो, ब्राह्मण पनि मार्यो, बुझ्नुहोला।
अनि तिनका शरीरमा धन खोज्न थाल्यो अरे। ती मरेका ब्राह्मणको शरीरमा केही छ कि, कतै पोका पोल्टामा बोकेको छ कि भनेर धन खोज्न लाग्यो। त्यस पछाडि त्यस भ्रष्टले के रहेछ भनेर त्यसो गर्दा केही सम्पत्ति पनि पाएन। उसले खोज्ने प्रयास त गर्यो। ती ब्राह्मणको शिरमा 11 मुखे रुद्राक्ष रहेछ। बुझ्नुहोला, ती ब्राह्मणले जुन ब्राह्मणलाई यसले मार्यो त यो म्लेच्छ बन्यो, तस्कर बन्यो। त ती ब्राह्मणले लगाएको 11 मुखे रुद्राक्ष उसले देखेपछि अब बौला झैँ पृथ्वीमा घुम्ने त्यो पञ्चपातकीले त्यो 11 मुखे रुद्राक्षको दाना आफ्नो शिरमा बाँध्यो अरे। अब उसले त्यो ब्राह्मणलाई मारिसकेपछि त्यो रुद्राक्ष आफूले लियो र उसले पनि शिरमा राख्यो। त्यस पछाडि हिमालयका पहाडहरू नाग्दै आफै उत्पन्न भएका स्वयम्भूरूप उत्कृष्ट कुशेश्वर महादेवको लिङ्ग भएको अथवा शिवलिङ्ग भएको त्यस्तो स्थानमा ऊ जाँदो भयो। त्यस ठाउँमा स्वच्छ नदी श्रेष्ठ कौशिकी बगेकी छन्, त्यहाँ पुग्यो। कोशी र लीलावती रोशीको सङ्गममा त्यो आदिलिङ्ग विराजमान रहेको छ, त्यस स्थानमा ऊ पुग्यो। पञ्चपातकले युक्त थरथर काँप्ने महारोग लाग्दो छँदो अब उसलाई कुष्ठ रोगले ग्रस्त बनायो। पापी वन वनमा घुम्दै घुम्दै कोशीको किनारमा ऊ आइपुग्यो। त त्यो पापी माघ कृष्ण त्रयोदशीका दिन आधा रातमा सुतेको ठाउँमा ऊ जाग्यो। उसले कुश नामका ऋषिले फल कन्दमूल आदि पूजा सामग्री लिएर आनन्दसित पञ्चोपचारले पूजा गर्न लागेको कुशेश्वर महादेवको शिवलिङ्ग देख्यो अरे। त्यतिखेर त्यहाँ त्यस चोरले नैवेद्यका लागि ऋषिले तयार पारेका ती खानेकुरा म कसरी ग्रहण गरौँ, चढाएको नैवेद्य म कसरी चोरौँ, पुजारी एक्लै छ, म पनि एक्लै छु, उसले मलाई रिसले कुट्यो भने फेरि म पनि त एक्लै छु। त त्यो चुटाइ सहेर पनि ती चढाएका पूजा सामग्रीहरू जबरजस्ती म खान्छु, किन मलाई भोक लागेको छ भन्छौ। बुझ्नु होला, भोकले हुरुक्क भएको छु म, बरु उसको पिटाइ खाएर भए पनि म त्यहाँ चढाएको फल चाहिँ खान्छु। त यदि पिटेन भने त ठिकै छ, पिट्यो भने पनि म खान्छु, कसै गरे पनि म छोड्ने छैन। यस्तो विचार गरे। अब उसले मनमा यस्तो विचार गरेर त्यो दुब्लो भ्रष्ट, त्यो अब जो ब्राह्मण हो ऊ चाहिँ शूद्र बनेको छ, म्लेच्छ बनेको छ, त काँप्दै त्यो मन्दिरको नजिकमा गयो। त राति ऋषि जप चिन्तन र ध्यानमा संलग्न भएको अवस्थामा त्यस भ्रष्टले बिस्तारै शिवलिङ्गको नजिकै गएछ र चढाएको नैवेद्य जबरजस्ती उसले खायो, हरण गर्यो। सबै त्यहाँ भएका अरू अरू जति थियो त्यसलाई पनि चोर्यो र खानेकुरा पनि सबै खायो। त्यस पछाडि मुनिका डरले काँप्दै लर्खराउँदै त्यहाँबाट निक्लियो। भ्रष्ट ब्राह्मण शिवलिङ्गमाथि त्यो समयमा टाउको ठोकाउन पुगेछ। बुझ्नु होला, त त्यो अब तिनै ब्राह्मण शूद्र बनेका छन्। त अब लत्पर लर्खराउँदै हतार हतार बाहिर निक्लिन खोज्दा शिवलिङ्गमा उसको टाउको ठोकिन पुगेछ। बुझ्नु है, त शिवलिङ्गमा के चढाइएको थियो? विभूति चढाइएको थियो, भस्म चढाइएको थियो। अब त्यो उसको शिरमा लाग्यो, निधारमा लाग्यो। बिस्तारै उठेर डरले काँप्दै विह्वल भएर मणिबन्धले त्यो समयमा शिवलिङ्गमा आफ्नो दुवै हातले स्पर्श गरेछ। बुझ्नु होला। र त्यतिखेरै त्यहाँ छेउमा भस्म पनि रहेछ। ऊ यसरी ड्याम्म लड्दाखेरि चाहिँ भस्म पनि रहेछ, त्यो भस्म हातमा परेछ। अनि अब उठ्न खोज्दाखेरि फेरि शिवलिङ्गमा उसले हातले छोयो, हो त्यतिखेरै त्यो फेरि हातमा भएको भस्म भगवान शिवजीमा लाग्न पुग्यो। त्यस पापीले नैवेद्य लिएर बाहिर आएर अब उसले खान लाग्यो। शिवक्षेत्रको परम पावन प्रदेशमा रहने पञ्चपातकहरू त्यस्तो पापीलाई देखेर अब त्यसलाई ठग्न भनेर आए, भनेको अब त्यसलाई सबक सिकाउन भनेर आए। भनेको शिव प्रदेशमा चाहिँ पापीहरूलाई ठिक पार्नका लागि पञ्चपातकहरू रहेका हुन्छन् अरे। उनीहरू मूर्तिमान स्वरूपमा त मनुष्यको स्वरूप धारण गरेर आए। त्यसपछि त्यहाँ रहेर पञ्चपातकहरूले माया रच्न लागे र अनेक किसिमका रसले युक्त भएको दिव्य खाना देखाइदिन लागे अगाडिपट्टि र लोभ्याउन लागे अरे। त्यो समयमा पापहरू नै के भनेर आएछन्? मूर्तिमान मनुष्य भनेर आइदिए। अब ती पापहरूले भने, हे भ्रष्ट, हामीहरूले तिम्रो माया लागेर नि तिम्रा लागि हेर यति मिठा मिठा खानेकुरा ल्याइदिएका छौँ। हे ब्राह्मण, तिमी भोकले आत्तिएका छौ होइन त, दुब्ला र रोगी पनि छौ भन्ने थाहा पाएर यो खानेकुरा ल्याइदिएका छौँ, लाउ खाऊ, पानीमा स्नान गर, टाउको खरानी पखाल, हेर हेर तिमीले कहिलेदेखि नुहाएका रहेनछौ, तिम्रो टाउकोमा खरानी लागेको छ, निधारमा खरानी लागेको छ, भस्म लागेको छ, त्यो पनि धौ भनेर पानी पनि दिन लागे अरे। बुझ्नु होला, सफा बनाऊ आफ्नो शरीरलाई र तिम्रो त्यो शिरमा रुद्राक्ष राखेका छौ नि, त्यो रुद्राक्ष पनि फालिदेऊ भन्न लागे ती पापहरू मूर्तिमान भएर। किन? यो भ्रष्ट छ, भगवानलाई थाहा छ यो भ्रष्ट छ, त्यसैले यसले विभूति लाउन ठिक छैन, यसले रुद्राक्ष धारण गर्न ठिक छैन, त्यसैले यसले रुद्राक्ष फालोस्, भस्म फालोस्, नभए त फेरि यो पार पाउने हुन्छ नि त, यस्तो पातकीले पनि पार पायो भने त राम्रो हुँदैन भनेर पापहरू मूर्तिमान भएर आएर भन्न लागे। त त्यो समयमा त्यो भ्रष्ट म्लेच्छ ब्राह्मणले भन्न लागे, हे मित्र हो, तपाईहरूले मेरो स्नेहले चारै थरीको उत्कृष्ट खाना त ल्याइदिनु भयो कि, तर मैले त अघि भगवानमा चढाएको फलहरू खाइसकेँ, त्यहाँभित्र मन्दिरबाट चोरेर भए पनि मैले खाइसकेँ, ऋषिको अनुग्रहबाट महादेवको प्रसाद स्वरूप अनेकौं रसले युक्त भएको फलफुल मैले खाइसकेँ। ऋषि उहाँ ध्यानमा हुनुहुन्छ, यो चाहिँ मन्दिरका पुजारी त ध्यानमा हुनुहुन्छ, त मैले गएँ चोरेर खाइदिएँ, मैले खाइसकेँ, म अघाइसकेँ। घाइते काप्ने र दुब्लो शरीर भएकाले म नुहाउन पनि सक्दिनँ, अब यतिखेर मलाई नुहाउन पनि साह्रै अल्छी लागिरहेको छ र मैले धारण गरेको रुद्राक्ष पनि म फाल्दिनँ भन्छन् ती। ल हेर्नु है, खरानी पनि म पखाल्न सक्दिनँ, म नुहाउनै त सक्दिनँ भन्छन्। मैले राति आनन्दसँग चाहे जति फलफुल खाइसकेँ, म तृप्त भइसकेँ। महादेवले भोलि जे दिनुहुन्छ अब म त्यही खान्छु भन्छ। ल हेर्नु है, अघिसम्म महादेवको नाम उच्चारण गर्दैन थिए यी, अब अहिले के भन्न लागे, अब मलाई केही पनि चाहिँदैन, कसैले दिनु पर्दैन, अब महादेवले जे दिनुहुन्छ म त्यही खान्छु। यसको त बुद्धि त निर्मल पो हुन लागेछ। त विभूति रुद्राक्ष र शिवलिङ्गको स्पर्शले गर्दा ती म्लेच्छ ब्राह्मण पाप रहित हुन लागेछन् त्यतिखेरै। ल हेर, ज्ञानी र शङ्कर स्वरूप पो हुन लागेछ। एकैछिनमा उनमा बुद्धि निर्मल हुन लाग्यो। हे मुनि, त्यसपछि त्यसको वचन सुनेर पापहरू निराश भए। त्यस भ्रष्टसँग बस्न र त्यसलाई छुन पनि सकेनन् अरे पापहरूले। ती पापहरूले त्यो भ्रष्टलाई भ्रष्ट नै बनाउन खोजेका थिए। मूर्तिमान भएर आएर, स्वरूप बदलेर आएर, माया फिजाएर, तर पापहरूले स्पर्श गर्न खोजे तर सकेनन्। किन? उसले भस्म धारण गरेको छ, रुद्राक्ष लगाएको छ, पापहरूले छुनै सकेनन्। भ्रष्टको भनेको त्यो भ्रष्ट म्लेच्छ ब्राह्मणको शरीरमा खरानी र रुद्राक्ष देखेर डरले आत्तिएका ती पापहरू त नि पृथ्वीमा अघि दबिन लागे अरे। अब छुन आएका उसलाई पाप झन बढाउनका लागि छुन आएका, तर उनीहरू आफै पृथ्वीमा दबिए। त्यसपछि ती भ्रष्ट म्लेच्छ ब्राह्मण पनि धेरै ठन्डी भएका हुनाले, जाडो महिना थियो, ठन्डी भएका हुनाले त्यसबाट कठाङ्ग्रिएर राति कोशीको तीरमा पुगेछन् र त्यो कोशीको तीरमा पुगेको रातिको त्यो चिसो वायु हावाले गर्दा कठ्याङ्ग्रिएर अब दुब्लो पातलो कमजोर भइसकेका थिए, त्यहीँ मरेछन्। त्यसपछि मरिसकेपछि यमराजका दूतहरूले तुरुन्त हिमालय पहाडको गुफामा आएर यमलोक लैजान त्यसलाई डोरीले बाँधे। त्यसै बेला 10,000 सूर्यको जस्तो चहकिलो विमानमा बसेर भगवान शिवजीका दूतहरू पनि त्यहाँ आए। यमका दूतहरूलाई निन्दा गर्दै ती भगवान शिवजीका दूतहरूले तुरुन्त डोरी फुकाइदिन लागे अरे र रुद्र कन्याले युक्त विमानमा खुसी हुँदै त्यसलाई चढाउन लागे। शिवजीका दूतहरूले सूर्य जस्तो तेजिलो विमानद्वारा त्यस ब्राह्मणलाई शिवलोक पो लिएर गएछन्। त्यस ब्राह्मणले तत्कालै सांसारिक वासना रूप विग्रह छोडेर उत्तम मुक्तिलाई प्राप्त गर्यो। हेर, हिजो ब्राह्मण पनि मारेको थियो, गाई पनि मारेको थियो। यस्तो म्लेच्छ ब्राह्मण नै म्लेच्छ शूद्र बनेका थिए, त यिनै शूद्र बनेका थिए। त आज त्यो अन्जानमा हेर्नु त, अब नैवेद्य चोरेर बाहिर चाहिँ निक्लिन खोजेका लर्खराउँदाखेरि आत्तिएर लडेका थिए। त्यतिखेरै शिवलिङ्गमा टाउको ठोकियो, ढोगेको फल पनि मिल्यो, शिवलिङ्गमा लगाएको विभूति पनि शिरमा लाग्यो, हातभरि विभूति हातमा त्यो हात चाहिँ विभूतिमा गाडिएछ। त्यही फेरि उठ्नका लागि यसो शिवलिङ्ग छोएको, फेरि त्यहीँ विभूति लागेको फल पनि उसलाई मिल्यो। यसले गर्दाखेरि त अनि रुद्राक्षको दाना ती ब्राह्मणलाई मारेर रुद्राक्षको दाना उसैबाट लिएर आफूले लगाए, त्यसले गर्दा पापहरूले छुन सकेनन्, त यिनी त मुक्त पो भएछन्। त त्यस ब्राह्मणले तत्कालै सांसारिक वासना रूप विग्रह छोडेर उत्तम मुक्तिलाई प्राप्त गर्यो। राम राम राम। त यमदूतहरू भगवान शिवजीका दूतहरूको क्रियाकलाप देखेर दुखी हुँदै चिन्ता गर्न लागे। हेर हेर, यस्तो पापीलाई पनि भगवान भोलेनाथका दूतहरूले उद्धार गरेर लिएर गए। यमका दूतबाट ब्राह्मणहरूलाई शिवजीका दूतले लान लागेको वृत्तान्त थाहा पाएर यमदूतहरू सँग परस्पर विमर्श गरेर कालले त्यो समयमा भन्न लागेछन्। कालले भने, हे शिवका परम भक्त हो, 5 किसिमका पापले ग्रस्त, आफ्नो आचारबाट भ्रष्ट, गोहत्या, ब्रह्महत्या, स्त्री हत्या, बाल हत्या, नरहत्या जस्ता संलग्न हुनाले जो नरक जानुपर्ने यस ब्राह्मणलाई विचारै नगरी विमानमा कसरी राख्यौ? कसले भने? कालले भने। कसलाई? भगवान शिवजीका परम भक्त भगवान शिवजीका गणहरूलाई भने, हे प्रभु, यस ब्राह्मणले न स्नान गरेको छ, न जप, न पूजा, न दान, न शुद्ध आचार विचार छ, न ध्यान गरेको छ, न सत्कृत्यहरू गरेको छ, यसले त केही पनि गरेको छैन त। यस्तो भ्रष्ट पापी ब्राह्मणलाई असह्य नरकको यातना दिन छोडेर विमानमा कसरी तपाईहरूले राखेर लिएर जाँदै हुनुहुन्छ? त त्यस भ्रष्ट ब्राह्मणलाई ल्याएर नरकमा लगाइहाल्नुहोस् तुरुन्त। यस्तो भन्ने चित्रगुप्तको आदेश लिएर हामी यहाँ आएका छौँ भनेर कालले गएर भगवान शिवजीका गणहरूलाई भने। त्यो समयमा हे शिवदूत हो, शिवजीका दूतहरूलाई भने, हामी भृत्यहरू हौँ, के गरौँ? त्यो समयमा शिवजीका दूतहरूले भने, हे काल, यस भ्रष्ट ब्राह्मणको निन्दित चरित्रका बारेमा तपाईहरूले भन्नुपर्ने कुरा केही पनि छैन, त्यो सबै हामीलाई थाहा छ। यसका सम्पूर्ण पापहरू भगवान शङ्करले नाश गरिदिनु भएको छ। हे यमदूत हो, हे काल हो, यमराजका दूत हो, सुन त, यसले प्रत्येक दिन अनेकौं पाप गरेको थियो, आज यो पाप रहित भएको छ। प्रत्येक दिन पाप गरे पनि आज यो पाप रहित भएको छ। अनेन बहु पापानि कृतान्यत्र च सर्वदा। हे बाबु हो, यसले नजानिकन पनि दुई हात र शिरले अत्युत्तम कुशेश्वरको लिङ्गलाई स्पर्श गर्यो, शिवलिङ्गमा स्पर्श गर्यो, त्यसैले यो पवित्र भएको छ। एकचोटि मात्रै कसैले भगवान शिवजीको पूजा गर्दछ भने, शिवलिङ्ग शिव प्रतीकको पूजा गर्दछ भने एकचोटि मात्रै त उसका त जन्म जन्मान्तरदेखिका पाप नाश हुन्छ। यसले निरन्तर शिरमा रुद्राक्ष धारण गर्यो। जसले रुद्राक्ष धारण गर्छ नि, जसले निधारमा विभूति भस्म धारण गर्छ नि, त्यसको शरीरमा हेर भगवान शिवजीले शिवलोकमा मलाई भ्रष्ट भए पनि त्यस ब्राह्मणलाई लिएर आओ भनेर आज्ञा दिनुभएको छ। यसैले हामी यहाँ आएका छौँ। यस ब्राह्मणलाई अब हामीहरू शिवलोकमा लैजान्छौँ। त्यो समयमा त भगवान शिवजीका दूतहरूले यमराजका दूतहरूलाई काललाई भने। त्यो समयमा हेर त शिवलोक लिएर जाँदै थिए, त्यही समयमा पछ्याउँदै पछ्याउँदै गएछन् नि त यमराजका दूतहरू, र यसलाई चाहिँ नरकमा लगाओ, नरकमा लगाओ भनेको यमराजका दूतहरूले यसरी भने, बुझ्नुहोला, तिमीहरू जहाँबाट आएका थियौ त्यहीँ यमलोकतिर जाओ, दुःख नमान। भगवानका गणहरूले यसरी भने। यमदूतहरूलाई यति भनेर शिवदूतले विमानमा त्यस भ्रष्ट ब्राह्मणलाई राखे र सारथीलाई यानका वाहनहरू चलाउन लगाए। असंख्य सूर्यको किरणले देदीप्यमान घण्टीका समूहले विभूषित गीत र बाजाको शब्दले युक्त त्यस विमानमा भ्रष्ट ती म्लेच्छ ब्राह्मण विराजमान भए, बुझ्नुहोला, र उनीहरूलाई शिवलोकमा लिएर गए। सम्पूर्ण सुखले युक्त भएपछि र दिव्य शिवजीको पुरमा करोड हजार युगसम्म ती म्लेच्छ ब्राह्मण रहन पाए। शिवजीका गणसित मिलेर त्यो भ्रष्ट ब्राह्मण सम्मानित पनि भयो। त्यस पछाडि त्यो भ्रष्ट ब्राह्मण म्लेच्छ ब्राह्मण पृथ्वीमा पछि जन्म लिए र जम्बुद्वीपको चक्रवर्ती राजाका रूपमा उनी जन्मिए। त्यसपछि ती म्लेच्छ ब्राह्मण पृथ्वीमा इच्छानुसारको भोग भोगेर शरीरलाई त्याग गरी देवताको राजा अर्थात् इन्द्रको पदलाई उनले प्राप्त गरे। पछि ऊ इन्द्र पनि भए, पृथ्वीको राजा मात्रै होइन, उनी त इन्द्र पनि भए। हे बुद्धिमान अगस्त्य, उत्तम हिमालय पर्वतमा तपस्या गरेर कमाएको फललाई विष्णु दास नामक त्यस ब्राह्मणले जसरी भोग गर्यो त्यो सबै मैले तपाईलाई बताएँ। त्यसैले हिमालय क्षेत्रमा बस्नु यो सबैभन्दा ठुलो पुण्य कमाउनु, त्यति मात्रै होइन, विभूति लगाउनु, त्रिपुण्ड र विभूति निधारमा लगाउनु यो झन् धेरै ठुलो पुण्य कमाउनु, त नित्य भगवान भोलेनाथको सेवा पूजा आराधना गर्नु यो झन् ठुलो पुण्य कमाउनु, रुद्राक्ष धारण गर्नुपर्दछ, सम्पूर्ण सम्पूर्ण दोषहरू नाश हुन्छ। यहाँ यसरी अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गर्नुभयो अथवा कुमारजीले बताउनुभयो। अब म फेरि विशेष गरी विभूतिको उत्तम फलका बारेमा बताउँछु। भस्म स्नान गरिसकेपछि जल स्नान गर्नुपर्ने कुनै पनि आवश्यकता हुँदैन। शुद्धिका लागि मात्रै हो, बाहिर अलिकति राम्रो देखाउनका लागि मात्रै हो। भस्म स्नान र जल स्नानको ठूलो अन्तर छ, त्यो म बताउँछु। भस्म सबै तीर्थमय हुन्छ, शिवजी सबै देवमय हुनुहुन्छ। जसले भगवान शिवजीको आराधना गर्छ नि, उसले सम्पूर्णको आराधना गरेको फल पाउँछ। भस्मले स्नान गर्नेले सम्पूर्ण तीर्थहरूमा स्नान गरेको पुण्य फल प्राप्त गर्दछ। रुद्राक्षको माला धारण गर्ने मानिस साक्षात भगवान शिवजी नै हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसमा पनि भस्मले स्नान गर्ने, रुद्राक्ष धारण गर्ने व्यक्तिले विशेष गरेर कहिले पनि यमलोकमा जानु पर्दै पर्दैन, यमलोकलाई हेर्नु पर्दै पर्दैन। त्यसले भगवानको उत्तम भावलाई प्राप्त गर्दछ। सम्पूर्ण तीर्थमा स्नान गर्नाले जुन फल पाइन्छ, सम्पूर्ण यज्ञ गर्नाले जुन फल उपलब्ध हुन्छ, भगवान शिवजीको मन्त्र उच्चारण गर्दै भस्म स्नान र रुद्राक्ष धारण गर्ने व्यक्तिले ती सबै फल प्राप्त गर्दछन्। यसरी यहाँ बताउनुहुन्छ। सबै थरी दान गर्दा जुन पुण्य प्राप्त हुन्छ, सबै किसिमको धर्म गर्दा जुन फल पाइन्छ, मन्त्रपूर्वक रुद्राक्ष धारण गर्नाले त्यो पुण्य फल प्राप्त गर्न सकिन्छ। निधारमा त्रिपुण्ड लगाएर एकचित्त भई भगवान शिवजीको ध्यानमा तत्पर भएको व्यक्ति र शिखा, केश समूह, घाँटी, दुई हात, प्रकोष्ठ, दुई जोर्नी, मणिबन्ध, काँध, वक्षस्थल र दुई कानमा रुद्राक्ष धारण गर्ने बुद्धिमान व्यक्ति साक्षात भगवान भोलेनाथकै स्वरूप हो, रुद्रकै स्वरूप हो। यसमा कुनै पनि सन्देह छैन। त्यो सबै प्राणीहरूका निमित्त अगम्य हुन्छ। त्यसलाई देख्न र मार्न त कसरी सकिन्छ र? यसरी यहाँ भन्नुहुन्छ। अर्थात् त्यो अदृश्य अथवा अवध्य नै हुन्छ। मैले तिमीलाई यहाँ भन्नुहुन्छ अगस्त्य मुनि, त्यो समयमा मैले तिमीलाई भस्म धारण र रुद्राक्ष धारण गर्नाले जुन फल प्राप्त हुन्छ, यहाँ स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, मैले तपाईँलाई सबै कुराहरू बताएँ। अगस्त्य मुनिले सोध्नुभयो त यहाँ स्कन्द कुमारले यसरी बताउँदै हुनुहुन्छ, हे परन्तप, यसपछि अब तपाईँ के सुन्न चाहनुहुन्छ? तपाईँलाई भस्मधारणको महत्त्व बताउन मैले मूर्ख ब्राह्मणको जो चरित्र बताएँ नि, त्यो सुमेरु पर्वतमा पाइने उत्तम फल भन्दा थोरै छैन है, त्यो धेरै छ। हे विप्र, अब के सुन्न चाहनुहुन्छ? अगस्त्य मुनि भन्नुहुन्छ, हे परन्तप, तपाईँले अत्यन्त अद्भुत पुण्यदायक रुद्राक्षको महात्म्य बताउनु भयो नि, त्यसलाई सुनेर म अत्यन्त प्रसन्न भएँ। त रुद्राक्षको देवता को हुनुहुन्छ र कस्तो रूप छ? रुद्राक्ष धारण गर्नाले के कति फल मिल्छ? रुद्राक्ष धारण गर्नाले भगवान रुद्र कसरी सन्तुष्ट हुनुहुन्छ त्यो बताउनुहोस्। कार्तिक स्वामी अगाडि गएर भन्नुहुन्छ, कार्तिकेय कुमार भन्नुहुन्छ, यदुक्तं मे पुरागस्त्य शङ्करेण हिमाचले। हे अगस्त्य मुनि, अघि हिमालयमा भगवान शङ्करले मलाई जसरी रुद्राक्षको फल स्वरूप अथवा रुद्राक्षको फल अनि त्यसको स्वरूप बताउँदै रुद्राक्ष भनेको मेरै मूर्ति हो भनेर उहाँले भन्नुभयो, अब म त्यो बताउँछु। भन्नुको मतलब रुद्राक्ष भनेको नि साक्षात भगवान भोलेनाथको मूर्ति। रुद्राक्ष घरमा राखेर रुद्राक्षमा मात्रै कसैले जलाभिषेक, जलले अभिषेक गराउँछ भने भगवान शिवजीलाई अभिषेक गराएको फल उसले प्राप्त गर्दछ। त चारै वर्ग, धर्म, अर्थ, काम र मोक्षको फल दिने रुद्राक्ष हो। यसरी भगवान शिवजीले मलाई पनि बताउनु भएको थियो भनेर स्कन्द कुमार भन्नुहुन्छ। त्यो समयमा अगस्त्य मुनिलाई त्यो सबै म तपाईँलाई बताउँदैछु। त रुद्राक्षको महिमा बताएर यहाँ सकिँदैन, यसमा कुनै पनि सन्देह छैन। त रुद्राक्ष धारण गर्नुको धेरै धेरै ठुलो महत्त्व छ, पुण्य फल पनि मिल्दछ। कानमा धारण गर्नाले 10 करोड, कण्ठमा धारण गर्नाले 1000 करोड, शिखा र पाखुरामा धारण गर्नाले अनन्त फल प्राप्ति हुन्छ। रुद्राक्ष धारण मानिसले छातीमा 10 लाख रुद्राक्ष धारण कतिले गरेका हुन्छन्। अब आजभोलि त अब त्यो अब काहीँ काहीँ त देखेका हुन्छौँ नि, सबै रुद्राक्ष लगाएर हिँडेको। त अब त्यो त्यत्रो 10 लाख 10 लाख त धारण गर्न सकिँदैन। त कम्तीमा पनि 5वटा 10वटा अथवा भएन भने एउटै मात्रै भए पनि रुद्राक्ष छातीमा टच हुने गरी धारण गर्नु अरे। त्यसले त मुटुलाई पनि राम्रो गर्छ अरे, जसले रुद्राक्ष धारण गर्छन् नि। तर त्यसलाई भगवान भोलेनाथप्रति समर्पित भएर हामीले धारण गर्नुपर्दछ। फेरि त्यत्तिकै चाहिँ हामीले देखाउनका लागि मात्रै होइन, त त्यसमा विश्वास हुन पर्यो। त्यो त रुद्राक्षले त मुटुलाई पनि राम्रो गर्छ। यो स्वास्थ्यका हिसाबले धेरै धेरै यसको महिमाहरू छ। यहाँ भन्नुहुन्छ, जप र ध्यान नगर्ने मानिसले पनि रुद्राक्ष धारण गरेको छ भने ईश्वर जस्तै देवता र असुरहरूको पनि वन्दनीय ऊ हुन्छ। त्यो सबै पापबाट मुक्त भएर उत्तम गति मा ऊ प्राप्त हुन्छ। जप ध्यान गर्ने मानिसले अरू मालाले जप गर्दा 10 गुणा फल पाउँछ भने मन्त्रसहित हात चलाएर जप गर्दा 1000 गुणा फल प्राप्त गर्दछ। रुद्राक्ष माला प्रयोग गर्दै सत्व रज र तमो गुण रूप तिनै किसिमका भावले शून्य भएर 1000 मन्त्र जप्यो भने 1 लाख मन्त्र जपेको फल उसले प्राप्त गर्दछ। त लाख पटक जप्यो भने करोड जपेको र करोड पटक जप्यो भने सर्वज्ञ ऊ बन्दछ। यसरी यहाँनिर बताउनुहुन्छ। त रुद्राक्ष धारणको यहाँ धेरै ठुलो, अब कुन रुद्राक्ष धारण गर्दा के कस्तो फल मिल्दछ भन्ने कुरा यहाँ बताउनुहुन्छ। त एक मुखे रुद्राक्ष साक्षात भगवान भोलेनाथ रुद्र स्वरूप हो। दुई मुखे साक्षात देवदेव हुने र गोहत्या पाप नासिने हुन्छ। दुई मुखे रुद्राक्ष लायो भने विभिन्न गोहत्याहरू छन् भने पनि त्यो दोष नाश हुन्छ। तीन मुखे कसैले रुद्राक्ष लाउँदछ भने त्यो अग्नि रूप हो, स्त्री हत्या पाप यी सबै नाश हुन्छन्। चार मुखे कसैले रुद्राक्ष लगाएको छ भने त्यो ब्रह्म रूप हो, नर हत्या गरेको पाप पनि त्यो नाश हुन्छ। पाँच मुखे रुद्राक्ष धारण गरेका छन् भने कालाग्नि रूप हो त्यो, यसरी बताइएको छ। अगम्य गमन आदि गरेको पाप नाश हुन्छ। त छ मुखे रुद्राक्ष कसैले लगाएको छ भने शिव मूर्ति रूप हो, विजय प्राप्ति उसलाई हुन्छ र सङ्ग्राममा उसले विजय प्राप्त गर्दछ। सात मुखे रुद्राक्ष लगाएको छ भने त्यो अनन्त रूप हो, ऊ धनी मानी सुखी र उसका शत्रुहरू नाश हुन्छ। आठ मुखे रुद्राक्ष लगाएको छ भने त्यो शूलपाणी रूप हो, उसको दीर्घायु हुन्छ। नौ मुखे रुद्राक्ष लगाएको छ भने त्यो भैरव रूप हो, नवग्रह आदि पीडा शान्त हुन्छन्। नौ मुखे रुद्राक्ष कसैले लगाएको छ भने। 10 मुखे रुद्राक्ष लगाएको छ भने त्यो जनार्दन रूप हो, भगवान श्री हरि नारायणको रूप हो। 10 मुखे रुद्राक्ष ग्रह पिशाच ब्रह्म राक्षसको पीडाबाट उसले मुक्ति पाउँछ। 11 मुखे कसैले रुद्राक्ष लगाउँदछ भने त्यो ईश्वर रूप हो, अश्वमेध यज्ञको फल पाउँछ। 12 मुखे सूर्यको रूप हो, रोग नलाग्ने सूर्य समान तेजस्वी हुने हुन्छ। 13 मुखे कसैले लगाउँछ भने कामदेव रूप हो, सर्व सौभाग्यशाली र स्त्री प्रिय हुन्छ। 14 मुखे लगाएको छ भने सर्वोत्तम 14 भुवनको अधिपति हुन पाउँछ, सर्वसिद्धि उसलाई मिल्दै जान्छ। 15 मुखे कसैले रुद्राक्ष लगाएको छ भने त त्यसमाथिका सामान्य माला उसले जस्तै 15 मुखे र त्यसमाथिका सामान्य माला बनाएर उसले लगाएको छ भने चाहिँ पञ्चादशाननादीनां रुद्राक्षाणां च धारणं साधारण फलं ज्ञेय मलोदभवं यथोरसी। रुद्राक्ष र भस्म धारण गर्न मानिसले साक्षात शिवबाट वरदान पाएर ऊ दिक्पाल समेत बन्न पाउँछ। 15 मुखेभन्दा माथिका उसले माला बनाएर लगाएको छ भने त त्यसको पुण्य बताएर सकिँदैन भनेर यस्ता प्रकारले यहाँ अगस्त्य मुनिलाई स्कन्द कुमारले रुद्राक्षको महिमाको बारेमा बताउनुभयो। अगाडि गएर अगस्त्य मुनि भन्नुहुन्छ, देव देवात्मज स्कन्द त्वत्प्रसादात् श्रुतं मया अनुष्ठानं द्विजातीनां भूति रुद्राक्षयुस्तथा। हे शिव पुत्र कार्तिक स्वामी, दुई जातिहरूले गर्नुपर्ने कृत्य विभूति तथा रुद्राक्ष धारणका सम्बन्धमा तपाईको अनुग्रहले गर्दा मैले धेरै कुराहरू सुन्न पाएँ र बुझ्न पनि पाएँ। अब म अहिले ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हजुरलाई हिमालय पर्वतका ठूला शिखरहरूमा कुन कुन देवताहरूले तपस्या गरे, ती देवताहरू को को हुन् अनि शिखरका नामहरू के के हुन्, तिनीहरूको विशेषताको बारेमा म जान्न चाहन्छु, त्यो बताउनुहोस्। हे भगवान, जुन तीर्थमा देवताहरूले स्नान गरे र स्नान गरेर तुरुन्त विभिन्न फलहरू प्राप्त गरे, ती तीर्थहरूको महिमा पनि मलाई बताउनुहोस् भनेर यस्ता प्रकारले यहाँ प्रश्न गर्नुभयो। कार्तिक स्वामी अगाडि गएर भन्नुहुन्छ कि जसले रुद्राक्ष धारण गर्छ नि, अझ गुरुमुख भएर गुरुबाट प्राप्त गरेर, गुरुको हातबाट प्राप्त गरेर, त्यसलाई सिद्धि गरेर, त्यसलाई चाहिँ जगाएर कसैले धारण गर्दछ भने त त्यसको त झन् अनन्त अनन्त गुणा पुण्य फल मिल्दछ। आफैले भन्दा पनि अलिकति आफूले मानेका जानेका कोही गुरुहरूको हातबाट यसलाई भर्सक धारण गर्ने प्रयास गर्नु। हुन त अब आफैले भेटाइयो कहीँ भने पनि त्यसलाई लगाउँदा पनि हुन्छ, त्यसलाई नराम्रो होइन, त्यो आफूले लगाउन सकिन्छ। तर हामी चाहिँ विशेषतः कोही ठुलो व्यक्तिको हातबाट अथवा कोही जान्ने गुरुहरूकोबाट चाहिँ उहाँहरूले त्यही मन्त्र, जस्तै त्यो मन्त्र थाहा हुन्छ नि त, कति मुखे रुद्राक्ष लगाउँदा के मन्त्र जाप गरेर लगाउने भन्ने कुराहरू हुन्छन्, त्यो चाहिँ अब गुरुहरूलाई थाहा हुन्छ, जसोकैलाई थाहा हुँदैन। त्यसैले त्यतिखेर चाहिँ हामीले सोध्नुभन्दा पनि भर्सक लगेर आफूले जिम्मा दिएर अनि गुरुहरूको हातबाट हामीले लगाउनु अथवा त्यो मन्त्र जाप गरेर लगाउनु, त्यसमा अत्यन्त ठुलो महत्त्व बताइएको छ। यो पनि मैले हजुरहरूलाई बताएँ। यो श्रीमद् भागवत महापुराणमा, शिव महापुराण, लिङ्ग महापुराण आदिमा पनि यी विभिन्न कुराहरू हामीले सुन्न पाउँछौँ। र अब यहाँ कार्तिक स्वामीले अगाडि गएर भन्नुहुन्छ, त यहाँ धेरै धेरै महिमाहरू बताउनु भएको छ। जो जो व्यक्तिले हिमालयमा तपस्या गरे तिनीहरूका बारेमा यहाँ बताउनु भएको छ। त यहाँ स्कन्द कुमार भन्नुहुन्छ, त कश्यप पुत्र इन्द्रले हिमालयमा तपस्या गर्नुभएको थियो। गङ्गा र यमुनाको मध्यभागमा पर्ने पवित्र भूमिमा 100वटा अश्वमेध यज्ञ पुरा गरेका थिए। ब्राह्मणहरूलाई दक्षिणा दिए, सन्तुष्ट बनाए। त्यसबेला देवताहरूले इन्द्रलाई स्वर्गको राजा बनाउने प्रस्ताव गरेका थिए। त उनले यो कर्म गरेर त्यो प्रस्ताव गरे। त बृहस्पति र देवल ऋषिले स्वर्गमा आपत आउने सम्भावना छ भनी छिटो स्वर्ग जान प्रेरित गरे। त्यो समयमा त इन्द्रलाई त्यो समयमा चाहिँ स्वर्गमा कुनै पनि समस्या परेका कारणले गर्दा बृहस्पति गुरुले पनि इन्द्रलाई हिमालयमा तपस्या गरेर छिटो स्वर्गमा जानुहोस् भनेर यसरी भन्नुभएको थियो। त हिमालयमा तपस्या नगरिकन स्वर्गको राजा बन्न पाइन्न भनेर गुरु बृहस्पतिले इन्द्रलाई बताउनु भएका कारणले गर्दा राजा बन्ने इच्छा भएका त ती इन्द्रले हिमालयमा गएर तपस्या गरेका थिए। र यहाँ भन्नुहुन्छ त ती व्यक्तिहरूले पनि हिमालयमा गएर तपस्या गर्नुपर्दछ जसले ठुल्ठुला चाहना इच्छाहरू राख्दछन्, यसरी यहाँनिर बताउनुहुन्छ। त यहाँ यसरी भन्नुहुन्छ कि इन्द्रले पनि जब इन्द्र लोकलाई प्राप्त गरे अथवा स्वर्गलाई प्राप्त गरे, इन्द्रको जय जयकार भएको अग्निले देखेछन्। अग्निले देखिसकेपछि इन्द्रले त हिमालयमा गएर तपस्या गरेर इन्द्र बन्न पाए अथवा त्यो पदलाई प्राप्त गरे भनेपछि अब म पनि चाहिँ कुनै न कुनै पद पाउन चाहन्छु भनेर अग्निले पनि हिमालय पर्वतमा गएर तपस्या गरे र त्यो तपस्याको बलले उनी आग्नेय दिशाका चाहिँ पालक भए भनेर यस्ता प्रकारले यहाँ स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। त यहाँनिर अगाडि गएर सुतजी भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, स्कन्दका यानि कि स्कन्द कुमारका मुखबाट इन्द्रको अभिषेक सम्बन्धी पौराणिक घटना सुनेर अगस्त्य अत्यन्त प्रसन्न हुनुभयो। त्यस पछाडि फेरि अगस्त्यले भन्नुभयो, हे कार्तिक स्वामी, तपाईँ सर्वज्ञ हुनुहुन्छ, म हजुरबाट अग्निले तपस्या गरेको वृत्तान्त सुन्न चाहन्छु। त अग्निले हिमालयको कुन तीर्थमा गएर तपस्या गरे, कसको उपदेश अनुसार तपस्या गरे भनेर फेरि यहाँनिर अगस्त्य मुनिले प्रश्न गर्नुभयो। तब यहाँ अगाडि गएर कार्तिक स्वामी भन्नुहुन्छ, हे अगस्त्य, ब्रह्माजीका अङ्गिरा नामका एक मानस पुत्र हुनुहुन्थ्यो। त तिनका अग्नि नामले प्रसिद्ध महातेजस्वी पुत्र थिए। ती अग्नि सम्पूर्ण शास्त्रका ज्ञाता थिए, पराक्रमशाली महाज्ञानी थिए, रुद्र भक्तिमा लागेका थिए। त उनले अग्निले ऋषिहरूको मुखबाट इन्द्रले तपस्या गरेको कुरा सुने र इन्द्र स्वर्गका राजा बने अरे हिमालयमा तपस्या गरेको प्रभावले भनेर उनले जब सुनिसकेपछि त्यस पछाडि उनले आफ्ना पिता अङ्गिरालाई गएर सोधे, पिता कसरी कहाँ बसेर तपस्या गरौँ त, मैले इन्द्रले त स्वर्ग प्राप्त गरे भनेर भन्दा पिता अङ्गिराले भन्नुभएछ, ब्रह्मपुत्र र ब्रह्मज्वाला नदी सङ्गम नजिकको तेज नामको पर्वतमा बसेर अथवा हिमालय क्षेत्र बुझौँ हामीले, त त्यहाँ गएर तपस्या गर भनेर भनिदिनु। त बुबाको सुझाव अनुसार अग्नि तेज पर्वतमा गए र रुद्राक्ष र भस्म धारण गरेर उनले चाहिँ तपस्या गरे, रत्नमाला पहिरे, रुद्राक्ष माला पहिरे र शिव मन्त्र जप गरे र 1000 वर्षसम्म तपस्या गरे। फलस्वरूप शिवलाई उनले प्रसन्न बनाए, भगवान भोलेनाथलाई। भगवान भोलेनाथ प्रकट हुनुभयो अनि भगवान भोलेनाथको स्तुति यिनले गरे। त भगवान भोलेनाथले त्यो समयमा आग्नेय दिशाको अधिपति हुने पवित्र वरदान प्रदान गर्नुभयो। त अग्निले भगवान शिवजीबाट वरदान पाएका थिए आग्नेय दिशाको अधिपति बन्ने, र सबै देवताहरूले उनलाई स्वाहा नामकी कन्यासँग विवाह गरिदिए। त अग्निको पत्नीको नाम के हो? स्वाहा हो। पितृको पत्नीको नाम के हो? स्वधा हो। त यसरी अग्निको पनि चाहिँ यहाँनिर उद्धार भएको थियो भन्ने प्रसङ्ग अगस्त्य मुनिलाई यहाँनिर स्कन्द कुमारले बताउनुभयो। त यस्तै प्रकारले यहाँनिर अरू अरू विभिन्न कथाहरू बताउँदै जानुहुन्छ। त यसै जाने क्रममा यहाँनिर यमराजले पनि दक्षिण दिशाको अधिपति हुने वरदान हिमालय क्षेत्रमा तपस्या गरेर नै प्राप्त गरेका हुन् भनेर यस्ता प्रकारले यहाँनिर भन्नुभयो अगस्त्य मुनिलाई स्कन्द कुमारले। अब यहाँनिर अगाडि गएर मानसरोवरको उत्पत्ति र